Much. Good morning and namaste all of you. रमाइलो भइरहेछ? ल, सर्वप्रथम यस कार्यक्रमको आदरणीय हामी यस इगर ब्रिज कलेजको फाउन्डर सर, त्यसै गरी प्रिन्सिपल सर, त्यसै गरी हाम्रो कृष्ण म्याडम एडमिन चिफ, त्यसै गरी हाम्रो म्यानेजमेन्टको कोअर्डिनेटर महेश सर, साइन्सको कोअर्डिनेटर साउथ सर लगायत सम्पूर्ण सर म्याडमहरू र उपस्थित सम्पूर्ण भाइ बहिनीहरूमा नमस्ते गर्न चाहन्छु। सर्वप्रथम आज हामी फेयरवेल कार्यक्रममा छौँ, रमाइलो गर्ने हो, धेरै सिरियस कुरा त नगरौँ, तैपनि सानो कुराहरूलाई म जोड्न चाहन्छु। म पहिला पनि यस कलेजमा आबद्ध थिएँ र त्यति बेला पनि मैले केही कुराहरू भनेको थिएँ र आज फेरि जोडिने मौका पाएँ। यसको लागि यो म्यानेजमेन्ट र सम्पूर्ण कलेज टिमलाई धन्यवाद दिन चाहन्छु। यो +2 भन्ने कोर्स हामी अहिले जुन पढिरहेको छौँ, तपाईँहरूले एउटा हामी स्कुल लेभलसम्म के हुन्छ त, हामीले सबै भाइ बहिनीहरूलाई लट्ठी लगाएर भए पनि पढाउन मिल्छ। त्यसपछि ग्रेजुएसन लेभलमा गइसकेपछि सबै बुझ्ने भइसकेका हुन्छौँ, त्यहाँ तपाईँहरूले आफै पढ्नुहुन्छ, कसैले भन्नु पनि पर्दैन। जसलाई इन्ट्रेस्ट लाग्छ ऊ कलेज जान्छ, नलाग्ने जाँदैन। तर यो बिचको पिरियड चाहिँ यस्तो ब्रिज कोर्स हो। यो +2 इन्डस्ट्री चलाउनलाई वास्तवमा एकदमै च्यालेन्ज छ र स्कुलसम्म चलाइरहेकोलाई अब +2 चलाउनलाई नचलाए पनि हुने अथवा फ्रिडम धेरै थियो, तैपनि यसमा मेहनत एकदमै धेरै लाग्नेछ र इगर ब्रिजको मेहनत देखेर मलाई एकदमै स्याल्युट गर्न मन लाग्छ। हाम्रो यसको लागि पक्कै पनि ब्याकग्राउन्ड हामीलाई धेरै थाहा छैन, त्यही पनि सहजै अनुमान गर्न सकिन्छ। यहाँको फाउन्डरजीको पक्कै पनि धेरै मेहनत थियो होला। त्यसै गरी प्रिन्सिपल सरको जुन एकाडेमिक एप्रोच छ, त्यसै गरी कृष्णा म्याडमको जुन एडमिनिस्ट्रेटिभ वर्क छ, त्यो एकछिनको अथवा एक दिनको एक महिनाको मेहनतले हुने पनि होइन। फेरि यो त्यो एकदम लामो र एकदमै कन्टिन्युस, एकछिन टाइट गर्दैमा, एकछिन मेहनत गर्दैमा हुने चिज होइन यो। यत्रो जुन एम्पायर खडा भएको छ, आज हामी यति सक्सेस भएको छौँ सुर्खेतमा, मध्यपश्चिममै अथवा कर्णाली प्रदेशमै, यसको पछाडि एक दिनको मेहनतले पक्कै पनि हुँदैन। त्यो कारणले गर्दाखेरि यसमा धेरै स्टेप्सहरू जोडिएर, धेरै इन्डिभिजुअल्सहरू जोडेर एउटा फ्युजन भएर यो बनेको जस्तो लाग्छ। त्यही सर्वप्रथम एकचोटि यस कलेज टिमलाई, यस म्यानेजमेन्टलाई, फाउन्डरलाई प्रशंसाको लागि एकचोटि जोरदार ताली बजाइदिनुको लागि म अनुरोध गर्दछु। त्यसै गरी अब अर्को पाटो के छ भने हामीले धेरै सुन्छौँ, भाषणहरू सुन्छौँ, एजुकेसन प्र्याक्टिकल भएन भनेर। हामीले जे पढिरहेछौँ त्यो प्र्याक्टिकल नै हो। अहिले हामी यहाँ गेटभन्दा बाहिर जान्छौँ, कसैले जोडले बोल्यो, जोडले बोल्न बित्तिकै नेपालीहरू हामी एकदम इमोसनमा आउँछौँ। कसैले ल मुर्दाबाद, यो एजुकेसन सिस्टम गलत छ, ल विदेशी सहयोग लिन हुन्न हाम्रो, अथवा मानौँ क्यापिटल प्रोसेस गलत छ, हाम्रो पुँजीपति वर्गले यो गर्यो भनेर नारा लगायो भने हामी त्यतैतिर मोडिन सक्छौँ। तर हामीले पढ्नुको मतलब के हो त? अब सब हामी इगर ब्रिजमा पढेका छौँ, साइन्स पढेका छौँ, म्यानेजमेन्ट इकोनोमिक्स पढेका छौँ। हामीले के गर्नु पऱ्यो त? हामीले क्लासमा पनि भन्ने गरेका छौँ, जो इकोनोमिक्स पढ्दैन उसले पनि के बुझ्न जरुरी छ त, मैले कमाएको भनेको तपाईँहरूले पनि कमाएको जस्तो हो। मैले धेरैचोटि भन्ने गरेको छु, मैले कमाएँ भने के गर्छु त, ट्याक्स तिर्छु, म मार्केटमा जान्छु, सपिङ गर्छु। मैले सपिङ गर्ने भयो भने अरूको पसल चल्नु पनि हो। फेरि अब इगर ब्रिजले कमायो भनेर हामीले प्रफिट गर्यो भनेर रिस मान्ने कुरो छ त यसमा? छैन। हामीले के भन्छौँ, लेबरले काम गर्छ उसले आफ्नो ज्याला पाउँछ, क्यापिटलले काम गर्छ उसले इन्ट्रेस्ट पाउँछ। भनेपछि अर्गनाइजेसनले पनि के गर्छ त, उसले काम गरेछ त्यही भएर उसले रिवार्ड स्वरूप के पाउँछ त, प्रफिट पाउँछ। अन्य एजुकेसन इन्डस्ट्रीमा त यस्तो छ कि उहाँहरूले लगाएको यत्रो इन्भेस्टमेन्ट छ, यति मेहनत छ, यति पैसा र यति इन्भेस्टमेन्ट लगाएको भए योभन्दा चौबल प्रफिट अन्त पनि हुन्छ। जति क्यापिटल यहाँ इन्भेस्टमेन्ट भएको छ यो ग्रिजमा, जति मेहनत लागेको छ, यत्तिकै प्रफिट, यत्तिकै इन्भेस्टमेन्ट लगायो भने के अरू इन्डस्ट्रीमा म्यानुफ्याक्चरिङमा प्रफिट हुन्न र? योभन्दा डबल ट्रिपल हुन्छ नि। अझ सर्भिस सेक्टरमा लगायो भने, हस्पिटलमा लगायो भने अझ योभन्दा झन् डबल प्रफिट हुनसक्छ। त्यही पनि उहाँहरूले किन लगाइरहनु भएको छ त भन्दाखेरि यो एउटा के हो त, हामीलाई एउटा गर्वको विषय हो, प्राइड छ। हामी आफूभन्दा आफ्नो चेलाहरू, हाम्रो स्टुडेन्टहरू अझ बढी ट्यालेन्ट भएर निस्किनुहुन्छ। किनकि मलाई पढाउने टिचर पक्कै पनि अब म उहाँभन्दा बढी नलेज, हामीले आजभोलि नयाँ टेक्नोलोजी सिकिरहेछौँ। त्यस्तै गरेर मभन्दा अब तपाईँहरू झन् पछि ट्यालेन्ट हुनुहुन्छ, किनकि तपाईँहरूले अब नयाँ समयमा देश हाँक्नु छ, मभन्दा बढी एक्स्ट्रा भएर निस्किनु भयो भने त्यति बेला बल्ल हामीलाई खुसी लाग्ने हो। त्यो कारणले गर्दाखेरि र टिचरको पनि त्यही हो। फेरि फाउन्डरलाई त्यस्तो भयो भने जति टिचरहरूले, कोही पनि टिचर देख्नु भएको छ तपाईँ एकदम पढाएर धनी भयो भन्ने? कुनै पनि टिचर अथवा लेक्चर पढाएर धनी हुने होइन कि उसले के हो त, आफ्नो एजुकेसनलाई, आफूले जानेको कुरालाई सेयरिङ गरेर सबभन्दा लाइफमा तपाईँहरूले फिल्म पनि हेर्नुभयो होला, सलमान खानको किक भन्ने मिल्छ भन्नुभयो। त्यही भएर टिचरलाई कति बेला किक मिल्छ त? जब स्टुडेन्टले नबुझेको सोध्छ, अथवा आफूले पढाएको विषयमा उसले अरूलाई सिकाउँछ, त्यति बेला उसलाई के हुन्छ त किक मिल्छ क्या। त्यो कुराहरूले हामीले एकदमै मनन गर्न जरुरी छ। त्यस्तै अर्को कुरा के छ, हामीले के गरौँ, हामीले अब पछि जो साइन्स पढाएको छ डक्टर बन्छ, इन्जिनियर बन्छ, उसले पनि पछि एमबिए गर्छ, किनकि म्यानेजरियल रोलमा सुपरभाइजर भइसकेपछि म्यानेजमेन्टको उसलाई नलेज चाहिन्छ। हामीले के गर्नु पर्यो, एज अ होलमा होलिस्टिक एप्रोच छ। इकोनोमिक्स देशमा आज हरेक नेपाल पनि श्रीलङ्काको बाटोमा जाँदैछ भनेर सुनेका छौँ हामीले। धेरैले ल श्रीलङ्का बनायो मुर्दाबाद भन्छौँ, तर त्यो बनाउने हामी नै हो। हामीले के गर्नु पर्यो त, देशको प्रोडक्टलाई युज गर्नु पर्यो, विलासिता सामानहरूलाई कम युज गर्न पर्यो, सबै कुराहरूलाई युटिलाइज गर्दै जानु पर्यो, प्रोडक्सन बेस्ड हुनु पर्यो। तिमीहरूलाई हामीले धेरैचोटि म्यानेजमेन्ट पढाइलाई त थाहा छ, साइन्सलाई पढाइलाई नपढेकोलाई थाहा छैन होला। कतिलाई के लाग्छ, पैसा छापेर देश धनी बनाइदियो भइगयो जस्तो लाग्छ होला नि त, होइन? भगाभग पैसा छापिदिने, बाँडिदिने, धनी बनाइदिने। तर के हुन्छ, जति पैसा छाप्यो त्यति धेरै भ्यालु कम हुने हो, इन्फ्लेसन हुन्छ पैसाको भ्यालु। अहिले हेर त जिम्बाब्वेमा 1 किलो आलु किन्नलाई पुरा एक डोको पैसा बोकेर जानुपर्छ। भनेपछि हामीले पनि त्यस्तै पैसा कमाएर मात्र विदेशी मुद्रा आर्जन गर्न सक्नु पर्यो। हाम्रो दिदी दाइ बहिनीहरू विदेश जानुभएको छ, उहाँहरूले पनि पैसा पठाउँदाखेरि हुन्डीबाट नपठाउनुहोस्, ब्याङ्कबाट पठाउनुहोस् भन्नु पर्यो। यो सबै भनेपछि त पढेको काम लाग्यो त यो बिचमा। यहाँबाट पढ्ने, प्लस टू गर्ने, जाने मात्रै काम होइन कि हाम्रो। यी सबै कुराहरू व्यवहारमा लागू गर्न सिक्नुपर्छ, अनि बल्ल हाम्रो देश बन्छ। हामी आफू पनि बन्ने हो, देश पनि बनाउने हो। यति भन्दै सबैलाई प्लस टूको अब इक्जाम आइरहेछ, जसले अलिक कमजोर हुनुहुन्छ उहाँहरूलाई पनि पास गर्नलाई अथवा राम्रो मार्क्स ल्याउनलाई टाइम छँदैछ। जो राम्रै हुनुहुन्छ उहाँहरूलाई पनि अझ राम्रो डिस्टिङसन ल्याउनलाई त्यो गर्ने पनि टाइम छँदैछ, अझै पनि केही बिग्रिएको छैन। सरहरू यहीँ हुनुहुन्छ, यति राम्रो कलेज छ, सोध्यो भने कसैले पनि नसिकाउने कोही छैन होला जस्तो लाग्छ मलाई। त्यो कारणले गर्दाखेरिहरू आज एकदम फुल इन्जोय एनर्जीका साथ रमाइलो गर्नुहोस्। भोलिबाट फेरि ब्याक टु आफ्नो बुक खोलेर केही जानेछ भने, जान्नु भएको छैन भने टाइम छँदैछ, अहिले नै सोधिहाल्नुहोस्। इक्जाममा गएर प्र्याक्टिस गर्ने होइन के, प्र्याक्टिस गर्ने अहिले नै हो। इक्जाममा गएर मिल्छ कि यो हिसाब भनेर त्यहाँ प्र्याक्टिस गर्ने होइन नि त। त्यहाँ त के गर्ने हो, त्यहाँ गएर हामीले के जानेको कुराहरूलाई सिधै कपी पेस्ट गर्ने हो। प्र्याक्टिस जति गर्नु छ अहिले नै गर्ने हो। धेरै स्टुडेन्टको बानी के हुन्छ त, वहीँ गएर प्र्याक्टिस गर्ने, मिल्छ कि भनेर, त्यस्तो गर्ने होइन। ल, यति कुराहरू छन्। अलिकति हाम्रो भिजनलाई के गर्नु पर्यो, भिजन बियोन्ड the box भन्छ हामीले। माइन्डलाई अलिकति ब्रोड बनाउन सिक्नु होला। केही छ भने हामीले नेक्स्ट टाइम पछि पनि भेट्ने नै छौँ। मैले पहिला पढाएको स्टुडेन्टहरू आज पनि हामीसँग फेसबुकमा धेरै कुराहरू अहिले बिबिए लगायत धेरै पढिरहेको स्टुडेन्ट छन्। अनि अर्को एउटा स्टुडेन्टको बानी के हुन्छ, अहिले चाहिँ खासै इम्पोर्टेन्स लाग्दैन के, एग्रोबिज भने जस्तै कलेजै होला, टिचर पनि के नै जान्ने होला र जस्तो लाग्छ, आफै ठुलो जस्तो लाग्छ। तर पछि थाहा हुन्छ, मैले यहाँ पढाएको स्टुडेन्टहरूलाई नेपालगञ्जमा फाइनेन्स पनि पढाएँ, त्यहीँ भेटिन आएँ फेरि। बल्ल तिनीहरूले भन्छ, सर त्यति बेला त कति राम्रो पढाइ हुँदो रहेछ एग्रोबिज, कति राम्रो स्कुल रहेछ, बहुत गाह्रो रहेछ, त्यत्रो इन्भाइरोमेन्ट थियो भनेर भन्ने स्टुडेन्ट पनि भेटिए। कोही काठमाडौँ हुनुहुन्छ, उहाँबाट अहिले प्रोजेक्ट वर्कको लागि, थेसिस लेख्नको लागि मलाई कन्सल्ट गरिरहनु भएको हुन्छ। तर अहिले त कोहीले मेरो युटिलाइज यहाँ गरे हुन्न नि त। हाम्रो सरहरू पनि हुनुहुन्छ, साइन्समा पनि त्यस्तै होला। यहाँ बस्दासम्म कसैले खासै त्यस्तो वास्ता गरे हुन्न। तर यही साइन्सको स्टुडेन्टहरू भोलि जब बिएससी पढ्न जानुहुन्छ अथवा डक्टर पढ्न जानुहुन्छ, त्यति बेलामा थेसिस चाहिन्छ, प्र्याक्टिकल रिपोर्ट लेख्नुपर्छ, अनि बल्ल हाम्रो सरहरू त्यति बेला सम्झिनुहुन्छ तपाईँहरूले। त्यो कारणले गर्दाखेरि त्यो टाइमले त्यसलाई चेन्ज ल्याउँछ। सिरियस भएर आफ्नो लागि, देशको लागि, कलेजको लागि, सबैको लागि गर्नुहोला र अल the best भन्न चाहन्छु। Thank you so much.